प्रभु, यी महत्त्वपूर्ण शब्दका लागि धन्यवाद। यो हाम्रो लागि हरेक दिन नभई नहुने कुरा हो। यदि हामीलाई जित्नु छ भने दबाब दिनु र दबाबमा पर्न सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्, आशिष दिनुहोस् येशूको नाममा। आज म थोरै समय लिएर विगतका रिसहरूबारे कुरा गर्न चाहन्छु। यहाँ कोही बौलाउनु भएको छ? विगतका रिस तथा अनुदारशीलतालाई हटाउनु पर्छ, किनभने यदि रिसलाई नियन्त्रण गर्दैनौँ भने हामीले दयाहीनताको समस्या झेल्नुपर्छ। यदि म कसैसित रिसाएकी छु र रिसको जरासम्म पुगेकी छु भने नमिठो जरा मात्र पाउनेछु, र जब मैले तितोपनाको जरा पाउँछु म रिसले चुर हुनेछु र यद्यपि मैले उसँग बाहिर हाँसेरै कुरा गरेको भए पनि मेरो हृदयभित्रको परमेश्वर बिस्तारै हराउँदै जानेछ। बाइबलमा यो लेखेको छ कि हाम्रो रिस पछाडिको सत्य र रिसाइरहन नसक्ने कुराप्रति प्रष्ट छ र यो कुरामा प्रष्ट छ कि सबै विश्वासीहरूको आवश्यकता र खाँचो भनेको हमला र अनुदारशीलताबाट पूर्णत मुक्त हुनु हो। सबैलाई यो सन्देश आवश्यक छ। सबै मानिसहरू यो नियमित रूपमा लोभेका हुन्छन्। यहाँ कतिजनाले परमेश्वरलाई प्रेम गर्नुभएको छ भन्ने थाहा पाउँदा आश्चर्यमा पर्नुहोला, जो चमत्कारको लागि आएका छन्, जो मुक्तिका लागि आएका छन्। कोही परमेश्वरले जीवनमा केही गरिदियोस् भन्छन् र यो पनि होइन भने सायद यो हुन सक्छ कि लामो समयदेखि लागिरहेको कुरा तपाईँ भन्नुहुनेछ, हो मैले यस्ता कुराबाट बच्ने प्रयास गरेको छु। परमेश्वरले असम्भव कुरा गर भन्नुहुन्न, परमेश्वरले क्षमा गर भनेमा क्षमा गर्न सक्छौ नि। परमेश्वरले हमला नगर भनेमा हमला नगर्ने बाटाहरू अवश्य नै होला। हिजो पास्टर डन क्लावरसँग देव स्यारोन र म कुरा गरिरहेका थियौँ, किनभने म विषयको भित्रसम्म पुग्न चाहन्छु र मैले भने, ल ठिक छ, म विगतको बारेमा नभई परमेश्वरले दिनुभएको भविष्यको जीवन र आनन्दबारे कुरा गर्नेछु। म विगतको रिसबाट मुक्त हुने कुरा गर्नेछु र तितोपनाबारे पनि कुरा गर्नेछु, तर मैले कसरी मुक्त हुने भन्ने कुरा भन्नुपर्दछ। मेरो लागि कसैलाई यो गर भन्न सजिलो छ, कसरी गर्ने र मैले भने जसरी नै गर भन्ने अर्कै कुरा हो। अर्कै कुरा हो। डन कहिलेकाहीँ मसँग सहमत हुनुहुन्थ्यो र कहिले कतै मेरो हृदयमा अन्तर्निहित कुरा समेत ढिलो बुझ्ने गर्छु। र डनले यो भन्नुभयो कि परमेश्वरले नै केही ढिलो गर्नु भन्नुभएको थियो, किनभने यो नै तरिका आफैमा इमान्दारीपूर्वक मैले यसो किन गरेँ भनेर सोच्ने तरिका हो। एउटा बिहान उहाँले भन्नुभएको थियो, 2-4 हप्ता अगाडिको कुरा हो, उहाँ बिउजाउँदा एकदमै नरमाइलो महसुस भएको थियो अरे र भन्नुभयो, मैले सोचे सबै बिर्सिदेऊ, मैले कसैलाई वास्ता गरिनँ, केही कुरा बारे सोचिनँ, म केही पनि गर्न चाहिनँ। उहाँसँग केवल मलाई मतलब छैन भन्ने ठुलो नराम्रो सोचाइ मात्र थियो। उहाँ परमेश्वरले सिकाइरहनु भए जस्तै मात्र गरिरहनु भएको थियो र उहाँले आफैसँग सोध्नुभयो, ठिक छ, यसको कारण के हो त? ल भइगयो, आज भने तिमीले यहाँ केही पाउनेछौ। हामी अक्सर सतहमा मात्र पुग्छौँ, तर वास्तवमा गहिराइमा नै त्यो सतहलाई थेग्ने कुरा हुन्छ र त्यसैले हामीले सतहमै भए पनि राम्ररी काम गर्नुपर्छ। कुनै खराब भावनाले पनि पछ्याउन सक्छ। सायद अलि अलग खालको भावना जराबाटै आउन बाँकी छ। बिग्रेको जराले फल पनि बिग्रेकै दिन्छ। धेरै पटक एउटा उदाहरण दिने गरेको छु मैले सन्देश मार्फत, तपाईँहरूसँग पनि यसको अनुभव छ। रेफ्रिजरेटर नजिक पुग्नु भएर ढोका खोल्नुहुन्छ, ओहो यो के को दुर्गन्ध हो, कोही कोही त मेरो जीवन नै दुर्गन्धले भरेको छ भन्न पुग्छन्। अब तपाईँले त्यही गर्नुपर्छ जुन रेफ्रिजरेटरलाई गर्नुहुन्छ। दुर्गन्ध कहाँबाट आएको भन्ने पत्ता नलागेसम्म सबै कुरा बाहिर निकाल्नुहुन्छ। कमसेकम त्यति बेलासम्म सन्तुष्ट हुन सक्नुहुन्न, किनभने गन्ध हटाउन कुनै बास्नायुक्त स्प्रे प्रयोग गर्नुहुन्छ ताकि दुर्गन्ध नरहोस्। हामीले जीवनमा पर्याप्त बास्ना छोडेका हुन्छौँ। ठिक छ, मलाई थाहा छ मेरो बानी खराब छ, तर अब मलाई पक्रिने हातहरू खोज्न जानेछु। होइन, आफैसँग सोध्न थाल्नुहुन्छ, ठिक छ, यो वास्तवमा के बारे हो? म भन्नेछु यो के बारेमा हो भनेर। उनीहरूले मलाई बौला बनाएको छ। होइन, तपाईँले के गर्नुपर्छ थाहा छ? तपाईँले रिसमा नियन्त्रण गर्नुपर्छ। मलाई बौला बनायो भन्नुको सट्टा तपाईँले म कसरी सजिलै बौला बने भनेर भन्नुपर्छ। म कसरी यति असुरक्षित भएँ कि हरेकपल्ट कोही न कोही आएर मलाई साना मसिना सुझाव दिन थाल्छन्, मलाई रिस उठ्यो। अब मैले के गर्नुपर्छ भनेर नभन। होइन, सायद तपाईँले उनीहरूलाई परमेश्वरको जिम्मामा छोड्नुहुन्छ र क्रूरताले भरेको संसारमा प्रेमरहित मानिसहरूसँग कसरी शान्तिपूर्वक बाँच्न सक्नुहुन्छ भन्ने पत्ता लगाउनुहुन्छ। तपाईँको भावनामा चोट पुर्याउने मानिसहरूबाट बच्न सक्नुभयो भने पनि भोलि शैतानले 3वटा र पर्सि 10वटा पीडा दिनेछन् र यसैले यसको जवाफ भनेको उनीहरूलाई हटाउने होइन, परिवर्तन गर्ने हो। म राम्रो वचन प्रचार गर्दैछु होइन त? वास्तवमा डनले गरेका कुरा निजी हुन्। हामीलाई सबै कुरा जान्नु छैन, तर उहाँले जब आफू स्वयंलाई यो के को बारेमा हो भनी सोध्नुहुन्छ भने अवश्य पनि दुखाइ छ। प्राय मानिसहरूले पीडा दिन्छन्, तर उनीहरूसँग कुरा गर्नुको सट्टा नचाहिने सामानको रूपमा लिन्छन्। भावना दबाउँदा जिउँदै रहन्छ, मर्दैन। तपाईँले यो हेर्नुहोस्, भावना दबाउँदा जिउँदै रहन्छ, मर्दैन। उनीहरूले गर्ने काम भनेको घाउ पार्ने अनि यसलाई झन ठुलो पारेर प्रभुसँगको तपाईँको सम्बन्ध नष्ट पार्ने हो। हामीले यही कुरासँग जुझ्नुपर्छ र यसलाई कहीँ पन्छाएर होइन, बरु हामी सदैव राम्रो छौँ भन्ने कुरा देखाउनु पर्छ। हामीले बढी बोल्नु हुँदैन र आफैमा इमान्दार हुनुपर्छ, किनभने हामी आफैसँग इमान्दार छैनौँ भने अरूसँग त झन हुनै सक्दैनौँ। यदि कसैप्रति ईर्ष्या लाग्छ भने यो कुरा भनिहाल्नुपर्छ। परमेश्वरको समीपमा भन्नुहोस्, तपाईँलाई थाहा छ प्रभु, यस्तो प्रकारले म वास्तवमै दुर्गन्धित भएको छु। ढोका खोल्न साथ म यो दुर्गन्ध महसुस गर्न सक्छु र यसरी ईर्ष्याको समस्या हुनाको कारण थाहा पाउन चाहन्छु। प्रभु, म भित्र के छ थाहा पाउन चाहन्छु। जब म यो समस्यामा ग्रस्त हुन्छु, सायद परमेश्वरले सही बाटो देखाउनुहुनेछ। तिमी असुरक्षित छौ, तिमीलाई थाहा छैन यसोमा के छ, सधैँ अरूसँग मात्र तुलना गरिरहन्छौ। तिमीले अरूसँग तुलना गरिरहनु पर्दैन, किनभने म तिमीलाई प्रेम गर्छु र तिम्रो लागि विशेष योजना छ। अरू कुरातिर ध्यान नदिनु, म तिम्रो जीवनमा के गर्दैछु त्यो हेर। आमेन। वास्तवमा तिम्रो प्रार्थनामा ईर्ष्या गर्छु भन्नु सत्य होइन, म त राम्रो ठान्दछु। हामीले इमान्दार हुनुपर्छ र भावनाको कदर गर्नुपर्छ। जस्तो छ त्यस्तै स्वीकार्नुपर्छ। अरूलाई हरेक कुराको दोषारोपण गर्नु हुँदैन। कसैले पनि तिम्रो जिन्दगी बिगार्न सक्दैन। यतातिर सुन्या छैन जस्तो छ। कसैले पनि तिम्रो जिन्दगी बिगार्न सक्दैन यदि तिमीले चाहेनौ भने। मलाई एउटा कुरा थाहा छ कि खराब मान्छेले अरूको पनि खराबी नै चाहन्छन्। यो सब भइरहने कुरा हो। तिनीहरू यति खराब छन् कि आनन्दसँग बस्न सक्दैनन्, किनभने उनीहरूको आनन्द भनेकै अरूको खराबी हो। अब थाहा पाउनुभयो होला, जब नराम्रो मुडमा हुनुहुनेछ तब तपाईँले गर्न चाहने प्रमुख कुरा भनेको कुनै राम्रो तेजिलो स्वभावको व्यक्तिसँग बसेर असल समय बिताउनु हो। तपाईँलाई उनीहरूको घाँटी अठाइदिउ जस्तो लाग्न सक्छ। आमेन।
हालेलुया। मेरो अति नै उपयोगी प्रशासन सहायकले वास्तवमै राम्रो व्यक्तित्व पाएकी छिन्। उनी मसँग हिँड्ने पनि गर्छिन्। उनी बिहानै मेरो कोठामा पस्छिन्। त्यति बेला सभा सेमिनारको लागि बाहिर जान तयार भइरहेको हुन्छु। उनले मलाई कफी बनाउन र नास्ता बनाउन मद्दत गर्छिन्। म बिउजिँदा साथ वास्तवमै त्यति राम्रो हुनै सक्दिनँ। म शान्ति चाहन्छु। त्यति बेलासम्ममा मैले 3वटा सभामा भाग लिइसकेकी थिएँ र अहिले अर्को एउटा शनिबारको सभाको लागि तयारी गरिरहेकी छु। म घरमै बसेर सकारात्मक सोच बनाउन प्रयास गरिरहेकी थिएँ। बिउजिनु अगावै पूर्णत तयार रहन सकूँ। र उनले ढोका ढकढकाइन् र मैले ढोका खोलेँ र उनले सोधिन्, अहिले कस्तो हुनुहुन्छ? उनले फेरि भनिन्, म अलि बढी बोल्दैछु। त्यसपछि मैले तिमी कस्तो छौ भने, मैले चाहिँ यो बढी बोलेको होइन। उनको उत्तर थियो, एकदम राम्रो, अति उत्तम, तपाईँलाई कस्तो छ? म चाहिँ कहिलेकाहीँ म सोध्छु, कोही पनि यति बेला खुसी हुनै सक्दैन। अवश्य म उनको लागि खुसी नै छु। प्रभुको प्रशंसा गर। मलाई यो भूतलबाट निस्कन उनको खाँचो पर्छ। तर के म सत्य भन्दैछु? कहिलेकाहीँ तपाईँ खराब अवस्थामा हुनुहुन्छ र अरू भने खुसी र स्वस्थ देखिन्छ भने यदि तपाईँलाई नकारात्मक हुनु छ र कोही सकारात्मक सोचसहित आयो भने नरमाइलो लाग्न सक्छ। तपाईँ राम्रो व्यवहार जान्नुहुन्न, तर तपाईँको नजिक नम्र र असल व्यवहार भएको मानिस आयो भने म तपाईँलाई मन नपर्न सक्छ। जब पावल र रोक्सेन हामीसँगै बस्थिन्, 18 वर्षसम्म हाम्रो रक्षा कवचको रूपमा रहँदा उनीहरूले हाम्रा साना नानीहरूलाई हामी घरमा नहुँदा आफ्नै सरह हेरिदिने गर्दथे र उनीहरू हाम्रो लागि गजबको वरदान जस्तै थिए। यस्ता राम्रो व्यवहारका मानिसहरू त मैले अहिलेसम्म देखेकी छैन। मैले मेरो पुरा जिन्दगीमा कहिले पनि उनीहरूले एकले अर्कालाई कृपया धन्यवाद शब्द बिना केही भनेको देखेकी छैन। देव र म त झगडा गरिरहन्छौँ। जब उनीहरू हाम्रो घरमा आए, सत्य कुरा भन्ने हो भने मैले तिनीहरूलाई भने, उनीहरूले मलाई नराम्ररी गिज्याए र म यस्तो भए कि ओहो यो त अति भयो, तपाईँहरू त अवास्तविक प्राणी हौ। के तिमी मेरो लागि एक गिलास पानी ल्याउन सक्छौ? धन्यवाद प्रिय, म त सिधै भन्छु एक गिलास पानी देऊ त। के अहिले म सत्य बोल्दैछु? हरेकपल्ट हाम्रो नजिक कोही छ र त्यसले राम्रो गरिरहेको छ भने उनीहरूको सही कदमले हामीलाई पापतिर ढकेल्न सक्छ, तर त्यति बेला आफैलाई निहाल्नु भन्दा पनि उनीहरूप्रति उत्तेजित हुन पुग्छौँ। हामीहरूलाई पनि उनीहरू सरह नै राम्रो बनाइदेऊ भन्नुको सट्टा उनीहरूलाई पनि हामी भयतिर तान्न खोज्छौँ। मुख्य कुरा भनेको हामीले एक अर्कामाथि दोष लगाउन छोड्नुपर्छ, जस्तो सुकै अवस्था भए पनि। हामीले आफ्नो भावनामाथिको अधिकार र विचारमाथिको अधिकार एवं जिम्मेवारी वहन गर्नुलाई भाग्य मान्नु पर्दछ। अईसाई विचार र भावना छ भने आऊ अहिले नै काम नलाग्ने वस्तुहरू लुकाऊ। हामीमध्ये कोही पनि आफ्नो मस्तिष्कलाई खुल्ला पुस्तक सरह चलचित्रको पर्दामा देख्न सक्ने कोही छैन। हालेलुया। हामी सधैँ सोध्छौँ, किन प्रभु आज मलाई यो चाहिँदैन, तपाईँलाई चाहिन्छ? हो, तपाईँलाई चाहिन्छ। वास्तवमा तपाईँलाई यही चाहिन्छ। परमेश्वरले हाम्रो वरिपरि त्यस्ता मानिस पठाउनुहुन्छ जसको व्यवहारले हामीलाई दोषी बनाउँछ। मलाई थाहा छ कतिपय समय मेरा वरिपरि मानिसहरू मेरो प्रभुको निकटताको कारण आउँछन्। कतिले मलाई त्यसपछि मन पराउन छोडे। यो मेरो गल्ती होइन, मेरो कारण दोषी भए भन्दैमा आफू परिवर्तित हुन सक्दैन। कोही म प्रति इमान्दार भए भन्नुहोस्, ठिक छ, मलाई किन तिमी मन पर्दैन? सायद तपाईँ त्यसकारण मन पर्दैन कि धेरै ठाउँमा मभन्दा राम्रो हुनुभयो र तपाईँको उपस्थितिले दोषी बन्न पुगे। म जहाँ छु त्यहाँ ठिक छैन जस्तो बनायो। हामीलाई इमान्दार बन्नु पर्दछ। हामी एकदमै इमान्दार बन्नु पर्दछ। तिमी ईर्ष्यालु छौ भने परमेश्वरलाई सोध किन यस्तो भयो। यदि रिस उठेको छ भने सजिलै रिस पोख्न सकिन्छ। प्रभुसँग रिस कसरी उठ्छ भनेर सोध। म फेरि भन्छु, सबैले यस किसिमको जिम्मेवारी वहन गर्न सक्दैन कि हामी कहिले नराम्रो महसुस गर्नु नपरोस्। हामीले हाम्रो भावनाको जिम्मेवारी वहन गर्नुपर्छ। यसलाई परालको जस्तो बन्न दिनुहुन्न। आफू खुसी हुन संसारलाई परिवर्तन गर्नु पनि ठुलो काम हो। मलाई विश्वास गर, थाहा छ मैले कोसिस गरेँ। यो नै वास्तविक सत्य हो। हाम्रो समस्या भनेको त्यो होइन जसले पराजित गरोस्, हाम्रो कारण नै हामी हार्दछौँ।
त्यस्ता धेरै कुराहरू छन् जुन हाम्रो जिम्मेवारी भए पनि हामी अरूको काँधमा हाल्न पुग्छौँ। ल ठिक छ। एफिसी 6:12, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइहरूका अन्तिम सेनाहरू विरुद्ध हो। उहाँले के भन्नुभएको छ? वास्तवमा मानिसहरू हाम्रा समस्याहरू होइनन्, शैतान मात्र हुन्। अब भन्नुहोस्, मानिसहरू कोही जिम्मेवारी छ? अवश्य पनि। हामीहरू माथि आउनुपर्छ, हुर्कनुपर्छ ताकि शैतानले प्रयोग गर्न नसकोस्। शत्रुको दृष्टि जहिले पनि हाम्रो कमजोरीमाथि रहिरहन्छ। धेरैलाई थाहा नै होला। अहिले मलाई भन्न सक्नुहुन्छ, उभिनुहोस् र भन्नुहोस् कि शैतानले हेरिरहने खालको कमजोरी तपाईँमा के छ र उसैको माध्यमबाट शैतानले तपाईँलाई पक्रन्छ। हालेलुया। हो, मानिसमा जिम्मेवारी हुन्छ र परिवर्तनको खाँचो रहन्छ, तर तपाईँले सम्झिनुपर्छ कि तपाईँलाई बानी परिसकेको छ र अरूलाई पनि त्यस्तै खालको नमिठोपनाको बानी परेको हुन सक्छ। वास्तवमा भन्यो भने जुन कारणले मलाई तिनीहरूले जिस्काइरहेका छन् त्यसले मलाई नमिठोपनाबाट मुक्त हुने जिम्मेवारीबाट वञ्चित गर्न सक्दैन। के म ठिक छु अहिले? हो, म यो फेरि भन्ने छु। मेरो विचारमा हामी प्राय त्यहाँनिर रोकिन्छौँ, किनभने हेर्नुहोस्, तपाईँले जेसुकै भए पनि मलाई कुनै फरक पर्दैन। जहाँसम्म मलाई थाहा छ, मलाई दुःख लाग्ने कुरा अहिले त गर्यौँ, तर यो क्रम लामो हुने छैन। अब मलाई त्यसले दुख्दैन, मलाई त्यसमा दबाब दिनु नै पर्दैन। कहिलेकाहीँ म अलि धार्मिक हुन पुग्छु। मलाई दिएको समस्याको बारेमा कुरा गर्दा म यो पनि महसुस गर्न सक्छु कि दैवी प्रेरणाको मेरो आफ्नो संस्कार छ। विशेष गरेर म अहिले आत्मिक रूपमा यति गम्भीर भइसकेको छु कि सबैको कमजोरी र दोष देख्न सक्छु। हालेलुया। दुःखको आरम्भ। तिमीले गरेको सहन सकिन्न भने वा तिमीले मप्रति के गरेको छ भने सोच्दा हुन्छ, किनभने प्राय त्यो हाम्रो टाउकोमा बज्रिन्छ। प्रायः हाम्रो उपलब्धि हुन सक्छ। तिमीलाई थाहा छ, धेरै मानिसको उपलब्धि भनेको साधारणतया अनिश्चित हुन्छ। अर्को शब्दमा भन्ने हो भने तिम्रो हृदयमा धेरै अगाडि परेको चोटको कारण म कोठामा बस्न सक्छु र म यो बुझ्न सक्छु कि मानिसले मलाई वास्ता नगर्नु भनेको मलाई तिरस्कार गरेको हो र उनीहरू म त्यहाँ छु भन्नेसम्म पनि थाहा पाउँदैनन्। म हरेक प्रकारको बाधा र चोट सहन सक्छु र मैले सोचे जस्तो व्यवहार नगरेकोमा उनीहरूसँग रिसाउन पनि सक्छु र मलाई लाग्छ प्रभु स्वयंले मलाई उनीहरूको नजरबाट लुकाएको हुन सक्छ, किनभने उहाँ नै मेरो सबै कुरा हो र एउटै कुरा हुन सक्छ भने मैले चाहे जस्तो व्यवहार त कसैले गर्न सक्दैन। के म छिटो बोल्दैछु? म ती महिलालाई बिर्सन सक्दिनँ। वास्तवमा ती महिला मसँगै काम गर्छिन्। योभन्दा मेरो कर्मचारी छक्क पर्छन्। वास्तवमा त्यो म नै हुँ। धेरै वर्ष अगाडिको कुरा हो, जुन बेला म लाइफ क्रिस्चियन सेन्टरमा साप्ताहिक सभा गर्दथेँ। बिहिबारको सभामा त्यो आइमाई सहयोगी समूहमा थिए र उसकै साथी म कहाँ आएर भनिन्, सुन्नुहोस् त, उसको नाम पनि लिनुहोस्, साँच्ची नै वास्तवमा तपाईँले उसलाई पन्छ्याउन खोज्दै हुनुहुन्छ, तपाईँले उसलाई वास्तै गर्नु भएन, उसको नजिकैबाट हिँड्नुभयो, एक शब्द पनि बोल्नु भएन, उसलाई यसले चोट पुर्याएको छ, उनी घाइते जस्तै भएकी छिन्, उनी तपाईँको सहयोग सेवामा स्वयंसेविका जस्तो महसुस गर्छिन् र इमान्दारीपूर्वक काम गर्छिन्, त्यसैले उसलाई चोट परेको छ। ल अहिले एकदम अचानक यो जिम्मेवारीको बोझ ममा आएको महसुस भएको छ र मैले त्यसलाई दिनमा 3 पटक सम्झिनु पर्छ र भनिदिनु कि उनी कति डराएकी छिन् र यो निश्चित गर्नु कि मैले उनलाई के कुरा गर्नुपर्छ। हाम्रो शरीरको खेलमा पस्नुपर्छ र मानिसलाई त्यो दिनुपर्छ जुन परमेश्वरले दिएका छैनन्। आधा जति समय त्यो आइमाईलाई देख्दिन पनि धेरैजसो हामी त्यो खोज्छौँ जुन परमेश्वरले हामीलाई दिएका हुँदैनन्, त्यो आइमाईलाई देख्दिन पनि। अन्तत मैले परमेश्वरसँग बिन्ती गरेँ, परमेश्वर, यदि त्यो आइमाईलाई मैले कुनै तरिकाले उपचार गर्नुपर्ने भए त्यो मलाई किन देखाउनु भएन त? यो पहिलोपल्ट सिकेकी थिएँ। उहाँले भन्नुभयो, तिमीले उसलाई देखोस् भन्ने चाहन्न।
म यो पनि चाहन्न कि उसलाई समस्या छ भन्दैमा उसले जे चाहे तिमीले पुर्याइदेऊस्। तिमीलाई समस्या छैन, उनीमा समस्या छ र तिमीले उसलाई जे चाहिन्छ देऊ भने उनी समस्या पालेर बस्छिन्, कहिले मुक्त हुन खोज्ने छैनन्। आमेन। उदाहरणको लागि पास्टर रिकसँगको सम्बन्धको कुरा गर्छु। एक मिनट आइदिनुहोस्, रिसाउनु हुन्न होला जब म उहाँको लागि काम गर्छु। मेरो श्रीमान बाहेक रिक नै त्यस्तो पहिलो पुरुष हो जसको ममाथि अधिकार छ र मेरो बुवाले ममाथि दुर्व्यवहार गरिसकेपछि म सबै पुरुषको आधिपत्यमा काम गर्न सक्दिनँ। म बलियो पुरुषसँग डराउँछु। देव अवश्य पनि बलियो पुरुष हुन्, तर देवसँग एउटा भिन्दै खालको आकर्षण पनि छ। ऊ वास्तवमा आफ्नो आकर्षणको कारण उत्तेजित छैन र धेरै कुरा देवमा सामान्य छ, किनभने उसको जीवनको उद्देश्य शान्ति हो। अहिले तपाईँ उसलाई गलत बाटोमा डोराउन सक्नुहुन्न। हामीले ती चिजहरू के हुन् भन्ने थाहा पाइसक्यौँ र जीवनको 36 वर्ष एक अर्कालाई बुझ्दै बिताइसक्यौँ। तर जब म पास्टर सेल्टनको काममा जान्थेँ, उहाँ 26को र म 36को थिएँ। हामी के सोच्थ्यौँ भने हामीलाई सबै थाहा छ, तर केही थाहा थिएन। यो त एकदमै सही वर्णन हो, होइन त? र छोटकरीमा भन्ने हो भने उहाँ मेरो हाकिम हुनुहुन्थ्यो। मलाई मन परे पनि नमन परे पनि उहाँ वरिष्ठ हाकिम हुनुहुन्थ्यो र हरेक कुरामा दृढ विचारका धनी। उहाँलाई हरेक कुरा निश्चित ढङ्गबाट हुनुपर्छ। यसको अर्थ हो मैले गरिरहेको ठिक छैन भने मैले गरिरहेको काम मन नपरेपछि खुल्ला रूपमै भन्नुहुन्छ। म यो भन्न सक्दिनँ कि कति घन्टा जति मैले प्रार्थनामै बिताएँ। उहाँले मलाई यसो गर्न मिल्दैन, उहाँले मलाई त बरु यसो गर्नुपर्छ, उहाँले यसो गर्नु हुँदैन, उहाँले त्यसो गर्नु हुँदैन, उहाँले मलाई सुधार्नु भएन, परमेश्वर उहाँले मलाई केही भन्नु भएन, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले केही पाउन सकिनँ। एउटा कुरा थाहा छ, मैले अहिले बुझेँ कि परमेश्वरले हामी दुईलाई एकै ठाउँमा त्यो सम्बन्धमा राख्नु भएको कारण भने कतिपय कुरामा म सतहमा मात्रै थिएँ। यो ठाउँबाट मलाई सुनिरहनु भएको छ? परमेश्वरले उहाँलाई मेरो उपचार गर्न पठाउनुहुन्न जुन प्रकारले म सोच्दथेँ कि मेरो उपचार हुनुपर्छ, किनभने उहाँ यदि यसो गर्नुभयो भने अझै पनि मेरो सम्पूर्ण दुर्गन्धित भान्साको ढोका बन्द गरेर बस्छु। जब कुनै बेला ढोका खुल्नेछ, बास्नादार वस्तु छर्केर फेरि ढोका बन्द गर्दै राख्नेछु। मैले चाहे जस्तो त पाएको छैन। अन्तत रेफ्रिजरेटरलाई हटाउनु नै पर्यो। अन्तत मलाई के भन्नु छ भने मेरो जीवनमा जरा छ जुन देखिँदैछ, यो उहाँसँग एउटै बाटोमा देखिन्छ, उहाँकी श्रीमतीसँग अर्कै बाटोमा देखिन्छ, मेरो श्रीमानसँग अर्कै बाटोमा देखिन्छ, साथीहरू र नाता कुटुम्बमा यो अर्कै तरिकाले देखिन्छ। हामीले सबैको आकर्षणबारे सोच्ने काम बन्द गर्नुपर्छ र हामीलाई खुसी राख्ने बाटो र हाम्रो आफ्नो भावना र अनुभूतिप्रतिको जिम्मेवारी वहन गर्नुपर्दछ। अब धेरै सामान्य तर अति नै जोरदार अन्तिम शब्द मसँग छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अब यो ग्रहण गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। बाइबलमा भनेको छ, यदि परमेश्वर नै मसँग हुनुहुन्छ भने मेरो विरोधी को हुन सक्छ? यदि परमेश्वर मतिर हुनुहुन्छ भने म कोसँग डराउने? पहिलो यूहन्नाको 4 लेखिए अनुसार यदि हामीले परमेश्वरको सही प्रेमबारे थाहा पाउन सक्यौँ भने यसले जीवनको सबै डर हटाइदिनेछ। परमेश्वरले तपाईँलाई कुनै उद्देश्यको कारण आफैले पक्राउनु भएको हो। समय सुरु हुनुभन्दा अगावै परमेश्वरले यसो गर्नुको कारण तपाईँप्रतिको प्रेम हो र उहाँले तपाईँसँग येशू ख्रीष्टको माध्यमबाट नजिकको सम्बन्ध बनाउन चाहनुहुन्छ। परमेश्वरको माया आजै ग्रहण गरौँ। यो हाम्रो जीवनमा स्वस्थ बनाउने ओखती हो। परमेश्वरले आशिष देऊन्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।